र सबैलाई नमस्ते, म सुदन थापा आज फेरि एउटा सानो भ्लग लिएर आउँदैछु। त्यो चाहिँ के हो भने यहाँ हाम्रै गाउँमा केटाहरूको टेनिस, टेबल टेनिस, यो चाहिँ कस्तो खालको टेनिस हो अब तपाईँहरूलाई देखाउँछु। र यो हेरेर चाहिँ तपाईँहरूले कमेन्ट चाहिँ पक्का गरिदिनुहोस्। र हेर्नुहोस् है त कस्तो खालको टेनिस छ। लु हेर्नुहोस्, टेनिस चाहिँ अब यो खालको छ हाम्रो गाउँमा चाहिँ। एकदमै मजाको बोर्ड, मान्छेले जुगाड गऱ्यो भने चाहिँ के चाहिँ हुँदैन रहेछ। टेनिस बोर्ड किन्नु पऱ्यो भने 20-25 हजार या त 30-40 हजार त पर्ला। तर हाम्रो केटाहरूको आइडिया, क्रिएटिभ आइडिया चाहिँ अब यस्तो राम्रो छ हेर्नुहोस्। यो चाहिँ अबि एकदमै दामी आइडिया। यहाँ हाम्रो छिरिङ, मगर भाइ, धुन्दु, हेर्दै गर्नुहोस् है। र यो टेनिसको रुल रहेछ, के रहेछ भने जो चाहिँ हार्छ उसले चाहिँ आएर काटी सिधा पार्नुपर्ने रहेछ। किनभने यहाँ घरको कन्स्ट्रक्सन चल्दैछ हो, जो हार्छ त्यसले चाहिँ आएर काँटी सिधा पार्ने रे। पहिला एकजना चाहिँ हारेर काँटी सिधा पार्दैछ। घरको मान्छेको पनि क्रिएटिभ आइडिया हो नि यो चाहिँ। यहाँ कसैले चाहिँ बार्बिक्यू गरेको जस्तो छ अब क्याम्प फायर रक चाहिँ। बोर्ड चाहिँ तर काठकै भए पनि खेलाडीहरू चाहिँ भयङ्कर भयङ्कर छ यहाँ। भयङ्कर टेनिस खेल्नेहरूले पनि भ्याउँदैन यहाँ चाहिँ। हेर्नुहोस्, अब जो हार्छ त्यसले चाहिँ गएर काँटी सिधा पार्छ फेरि। हाम्रो छिरिङ भाइको खेला हेर्नुहोस्, भयङ्कर एकदमै डरलाग्दो। लडेर ठोक्यो भने चाहिँ काँटीहरू निधारमा गाडिन्छ होला। यत्तिको चाहिँ हुनुपर्छ नि त केटाहरूकोमा जोस चाहिँ। एकजना आउट भयो, अब त्यो ऊ काँटी सिधा पार्नु गयो। अब अर्को आएको छ यहाँ हाम्रो रक भाइ। खै यिनीहरूलाई फेसबुकबाट पैसा आयो भने एउटा बोर्ड किन्ने भनेको कहिले हो कहिले हुनुपर्छ त्यो केटाहरूमा। बिग्रेर नासेर फोन खेलेर हिँड्नुभन्दा चाहिँ यो राम्रो बेटर आइडिया। यत्तिको त हुनुपर्छ नि त। यो बोर्ड चाहिँ यहाँ पाउँदैन, यो डाइरेक्ट इम्पोर्ट गर्नुपर्छ बाहिर देशबाट। तर जे होस्, खेलाडीलाई जस्तै बोर्ड भए पनि राम्रै हुन्छ। यही बोर्डमा हाम्रो केटाहरू सबै छमलको केटाहरूले सिकेको हो, राम्रो छ। यतैबाट घर लाग्नुपर्छ अब। हो, चिया बनाएको?
चिया बनाएको।
म पनि खान्छु। यहाँ हाम्रो बुहारीले चिया बनाउँदै रहेछ। बत्ती छैन?
बत्ती छ त।
कस्तो आउँदैन भयो नि यहाँ भिडियो उयो र कस्तो उयो हुँदैन।
ए, अब हाम्रो काकालाई मिठो दामी जाडोमा चिया दिन्छु। काकाको च्यानललाई चाहिँ एकदम सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला सबैजनाले। छिटो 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 1K पुऱ्याइदिनु होला।
है भाउजू पनि अस्ति लडेको चाहिँ।
खै भयो? हँ?
ए हाम्रो भाउजू
खै? ए, म त कोसँग ए, खै? लु, खै माम?
खुट्टा अलिकति बिगाऱ्यो भन्छ। ए मम्मी पनि रहेछ त अन्त।
यहाँ हेर न भाइ, मेरो त खुट्टा उयो भएर
यहाँ सृजनाकोमा आएको
के बान्यो खुट्टा? के भएछ? हेयरलाइन क्र्याक
उयो त्यस्तो गरिरहेको छैन।
बर्थडेमा उयो गर्नु के अरे जानुको लागि
कि सड्क्यो भने?
खै हड्डी फुटेर पनि उयो कि त उयो
पैसा उठाएर फेरि अब गिफ्ट लगेर जानुको लागि भनेर हौ।
ए
हड्डी फुटेर त्यहाँको के त लिगामेन्ट उयो भएछ हौ।
बस्दैनौ?
सिधा आइपुगेछ भ्लग बनाउनु यहाँ।
आउनुहोस् न।
जाउँ न भित्र, आऊ आऊ भित्र आऊ।
उयो हेर को आउनु भएछ उहाँ मेमे आउनु नि भाइ, गर्नु ल मेमे।
हाम्रो त आयो भने छोरी भाइ।
यहाँ हेर्नु सुतिरहेको छ।
यहाँ हाम्रो लप्चूको म्याडम पनि आउनुभएको रहेछ।
उयो हेर्नु, हाई गरिदेऊ न मेमेलाई।
यो फोन खेल्ने चाहिँ को?
खै भनेको भाइ भन,
ए देखि बाहिर जा।
हेलो, के गर्दैछ?
फोन हेर्ने चाहिँ को हो?
हाई गरिदेऊ न अन्त मेमेलाई, हाई गरिदेऊ न अन्त।
कति भयो?
खै त,
चारजना पऱ्यो।
चारजनाको।
खै मलाई हेरेको त आयो भने खै हाई।
होइन, यता मेमेले हेर्न हाई भनिदियो अरे अघि नै बाटोमा
खै
सुरेशको बुढी आयो है?
छेउ
सुरेशको बुढीले पठाउँदैछ अरे।
चाहिँ बाँदरले एकदम सताइरहेको छ। बाँदर आएर अहिले भर्खर खेरेको। यहाँ हाम्रो ह्यान्डसम बुहारी किन लजाइरहेको? ए त्यो चाहिँ लजाउने हो। मलाई त यहाँ नयाँ नयाँ ब्लग बनाउनु त लाज लागेको छैन। मान्छेको छेउमा अप्ठ्यारो लागेर हुँदो रहेछ।
त्यही त है। ऊ ठेम्बरहरू
टेम्पर यसलाई पनि बाँदरले त है वाक्कै बनाउँछ हौ।
दिक्कै लगाइसक्यो, टेर्दैन त्यस्तै होइन।
र यो चाहिँ हाम्रो बुहारी भाइ सृजनाको घर हो, होमस्टे पनि हो यो चाहिँ। यहाँबाट पनि तपाईँहरूले राम्रो कञ्चनजङ्घाको भ्यू देख्न सक्नुहुन्छ। र यो चाहिँ कसैले लिनु चाहनुहुन्छ भने लिजमा पनि छ तपाईँको। म रुमहरू चाहिँ बादमा देखाइदिन्छु, अहिले लक रहेछ। यहाँबाट चाहिँ कञ्चनजङ्घाको भ्यू सोलिड देख्थ्यो, तर अहिले त मौसम बिग्रिरहेको छ। बनिरहनुहोस् मसित। र मेरो चिया आएछ, चिया पिउनु पर्यो। धेरै धेरै धन्यवाद। हल्का चियाको चुस्की लगाइदिउँ।
चिया कस्तो भएछ लु काकाले रिभ्यू दिनु पर्यो।
आमाम दामी,
सँगसँगै उयो गर्छ,
मजा आयो। केटाहरूको बास्केटबल पनि हेऱ्यो। हेर्दै गर है, लाइकहरू गर्दै गर
हेर्नै पाएको छुइनँ, हेर्नु न ज्यादा बिजी भएर।
र बनिरहनुहोस्। यसरी नै देखाउँदै जाउँला। म त भर्खर सिक्दैछु है, तर माफ गरिदिनुहोस् के गल्ती भयो भने।
के हेर्छौ साँच्ची?
ज्याकी बाँदरले वाक्कै बनायो तँलाई यहाँ अरे। तर त बाँदरले लैजाला जस्तो छ।
हाई गरेर
खै हाई।
हाई।
ऊ पनि रिल्सको चाहिँ एकदमै बेटर डान्सर,
च्यानललाई सब्सक्राइब गरिदिनु भन न।
मेमेको च्यानललाई भन न।
Best dancer.
हेमेको च्यानललाई सब्सक्राइब लाइक गरिदिनु,
अरू सेयर गरिदिनु।
कमेन्ट।
अर्कोले चाहिँ के हेर्दैछ भित्रबाट?
खै मेमे के भन्नुहुँदैछ? मेमे हाई गरिदेऊ न।
ए लाइक चाहिँ यसरी गर्नुपर्छ रे। लु हाम्रो भाइले लाइक पनि गरिदियो है, यस्तो हुनुपर्छ नि त। लु चियाको लागि धन्यवाद है।
उहाँलाई नि हुन्छ भाइ।
लु भाउजू रेस्ट गर्नुहोस् ल। यहाँ केटाहरू उयो बास्केटबल खेल्दै रहेछ कि त्यहाँ पो गएको। ए बास्केटबल है, टेबल टेनिस। ल त एकछिन भाउजूलाई हेरेर फेरि टेबल टेनिसपट्टि आएको छु। आइया। ए यिनीहरूलाई चाहिँ काँटी निकाल्नु लगाएको। विनर चाहिँ छिरिङै हो अहिलेसम्म। ल ए विनर चाहिँ छिरिङै रहेछ यहाँ। यतिको चाहिँ हुनुपर्छ नि त केटाहरूकोमा।
आमामा हिर्काएर हेर्नु न, आमामा मार्छ नि त यसो पाराले त। हेलमेटहरू लगाउला जस्तो बनाइसक्यो त अन्त। हाम्रो स्टेडियममा चाहिँ बल छिटो हराउँछ, इन्डोर हो त्यो पनि यो स्टेडियम। यहाँ चाहिँ हाम्रो ब्याङ्कको केसियर भाइ छेवाङ। ल त खेल्दै गर, यसो माथितिर गएर अलिअलि बनाउँछु। जिन्दगीमा सबभन्दा साह्रो चाहिँ भ्लग बनाउनु पनि रहेछ, साह्रो पर्दो रहेछ। मैले त भर्खर भर्खर सुरु गरेको, मलाई चाहिँ एकदमै साह्रो पऱ्यो। रिल्स चाहिँ मैले बनाइबस्छु, तर भ्लग बनाउनु साह्रै पर्दो रहेछ भनौँ न। अब तपाईँहरूलाई के कसो लाग्छ, गल्तीहरू भने चाहिँ कमेन्ट गरिदिनु होला। र यो पनि गाडी सिकेको जस्तो रहेछ, पहिला पहिला सिक्दा साह्रो साह्रो पर्दै जान्छ, पछि पछि अलिक हात बस्दै गएपछि अलिक राम्रो हुँदै जान्छ। त्यही रहेछ पारा चाहिँ, मैले पनि सिक्दैछु र अस्तिको भन्दा अलिकति बेटर हुन थालेको छु। र अरू त तपाईँहरूलाई अरू त के भनौँ, आजको लागि यति नै। बनिरहनुहोस् र साथ दिनुहोस् मेरो, र सब्सक्राइब चाहिँ गरिदिनुहोस् है जति नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ। आजलाई यति नै, thank you.